जकर घरमे चर्पी नै ओकर घरमे शादी नै नाराका साथ सप्तरीलाई खुल्ला दिशामुक्त जिल्ला बनाउने खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको अभियान 4 वर्षपछि पनि अधुरै रह्यो। जिल्ला समन्वय समिति, सबल नेपाल, सेभ द सप्तरी लगायत सङ्घ संस्थाले सन् 2014 को डिसेम्बरदेखि यो अभियान सुरु गरेका थिए। तर साबिकका 95 गाविस र 4 नगरपालिका मध्ये 55 गाविस र 1 नगरपालिका मात्रै खुल्ला दिशामुक्त गर्न सकिएको छ।
सुरुमा 20,913 घरधुरीबाट सुरु गरेको थियो 2070 सालमा र हाल आएर 1,09,000 घरधुरी करिब करिब सम्पन्न भएका छन्। बाँकी हामीसँग 10,522 जति बाँकी छ।
1,19,682 मध्ये 1,09,267 घरमा मात्रै शौचालय बनाइएको छ। निर्धारित समय सकिँदा पनि 10,522 घरमा शौचालय बन्न सकेका छैनन्।
चाहिँ हामीले खुला दिशामुक्त अभियान अब तपाईँको 4 वर्ष लागेर चाहिँ हामी यो 17 डिसेम्बरसम्म हामी नेपाल सरकारले लिएको लक्ष्यअनुसार गर्न सक्छौँ भनेर हाम्रो अभियान पनि जारी नै थियो, जारी नै छ अहिले पनि।
बाढीपहिरो तथा तीन तहको निर्वाचनले यो अभियान पूरा हुन नसकेको जनाइएको छ।
यसमा बिचमा अलिकति समस्याको कुरा कस्तो भने अब यो बाढी अलिकति त्यसले पनि अलिकति समस्या गर्यो र मुख्य चाहिँ स्थानीय निर्वाचन जुन छ, स्थानीय निर्वाचनले हाम्रो एक महिना लगभग त्यसपछि हामी त्यहाँ समस्यामा अड्क्यौँ। त्यो बेला हामीले अलिकति मुभमेन्टलाई बढाउन सकेनौँ।
खुल्ला दिशामुक्त जिल्लाका लागि सप्तरीमा 8 करोड सकिएको छ।